नमस्कार, हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आज चाहिँ म शिवजी र भगवान श्री कृष्णको किन युद्ध भएको थियो भनेर भन्न गइरहेको छु। यो प्रसङ्ग चाहिँ भागवत पुराणको दशम स्कन्धको अध्याय 63-64 तिर आउँछ, जसमा चाहिँ उषा र अनिरुद्धको प्रेम कहानी पनि थियो। त्यही प्रेम कहानीको विषयमा लिएर युद्ध भएको थियो शिवजी र श्रीकृष्णको। हजुरहरूले उषा र अनिरुद्धको प्रेम कहानी छुटाउनु भएको छ भने कृपया हेर्नुहोला। उषा चाहिँ बाण नाम गरेको दैत्यकी पुत्री हुन्छन्। उनले एक दिन सपनामा भगवान श्रीकृष्णका नाति अनिरुद्धलाई देख्छिन्। त्यहीँबाट उनी अनिरुद्धप्रति आकर्षित हुन्छन् र प्रेम भावले उसलाई आफ्नै पतिको रूपमा स्वीकार गर्छिन्। उषाकी सखी चित्रलेखाले अनिरुद्धलाई द्वारिकाबाट उषा भएको ठाउँमा ल्याइ पुर्याउँछिन् र उषा र अनिरुद्ध धेरै बेरसम्म एउटा भवनमा रमण गरेर बस्छन्। अनिरुद्ध पनि उषाकै भवनमा धेरै समयमा आफ्नो काम धर्म सब त्यागेर उषाकै प्रेममा रमण गरेर बस्छन्। यसरी धेरै समय रमण गर्दा उषाको गर्भ रहन्छ र उषाका सेवकहरूले यो कुरा थाहा पाउँछन् र बाणलाई भनिदिन्छन्। बाणलाई आफ्नै पुत्रीप्रति अत्यन्त क्रोध उत्पन्न हुन्छ र उनी को रहेछ उषाले आफ्नो भवनमा लुकाएर राखेकी त्यो पुरुष भनेर हेर्न चाहन्छन् र बाण गएर उषाको भवनमा पस्छ। जब ऊ उषाको भवनमा पस्छ, उसले त्यहाँ अनिरुद्धलाई देख्छ। त्यही कारणले अनिरुद्धलाई बन्दी बनाएर राखेको हुन्छ। जब अनिरुद्धलाई बन्द गरेको कुरा भगवान श्रीकृष्णले थाहा पाउनुहुन्छ, अनिरुद्धलाई छोडाउन भनेर त्यहाँ बाणका नगरीमा आइपुग्नुहुन्छ। तर बाणको नगरीको रक्षक भगवान शिव हुनुभएकाले भगवान श्रीकृष्णले सुरुमा शिवजीसँग युद्ध गर्नु परेको हुन्छ। त्यसरी नै शिवजी र कृष्णको घोर युद्ध हुन्छ। लामो समयसम्म युद्ध हुँदा हुँदा अन्त्यमा जब श्रीकृष्णले देख्नुहुन्छ शिवजीले आफ्ना सबै सैनिकहरू मारेको, त्यसै बेला भगवान श्रीकृष्णले जिम्बण अस्त्रको प्रयोग गरेर भगवान शङ्करलाई मोहित पार्नुहुन्छ। त्यही बेला बाण पनि जसका हजार हात हुन्छन्, आफ्ना 500 हातमा धनुष र 500 हातमा बाण लिएर भगवान श्रीकृष्णको अगाडि युद्धको लागि उपस्थित हुन्छ। त्यो देखेर कृष्ण आफ्ना धनुषमा बाण चढाएर बाणका सबै धनुष सारथीहरू काटिदिएर जमिनमा लडाइदिनुहुन्छ। जब बाणकी आमाले आफ्ना छोरालाई मृत्युको मुखमा देख्छिन्, उनी नग्न अवस्थामै युद्धस्थलमा आइपुग्छिन्। त्यसरी नग्न अवस्थामा आएकी आमालाई देखेर श्रीकृष्णले आफ्नो नजर जमिनतिर पार्नुहुन्छ र मुन्टो झुकाउनुहुन्छ। तर त्यही बेला नै भगवान श्री शङ्करले आफ्नो महेश्वर ज्वर छोडिदिनुहुन्छ। भगवान श्रीकृष्णले पनि वैष्णव ज्वर छोडिदिनुहुन्छ। अन्त्यमा महेश्वर ज्वर वैष्णव ज्वरबाट पराजित हुन्छ र भगवान श्रीकृष्णको जय जयकार बज्न थाल्छ चारैतिर। र पछि बाणको पराजय भइसकेपछि भगवान आफ्ना नाति अनिरुद्ध र उषालाई आफ्नो नगर लिएर फर्किनुहुन्छ। हजुरहरूलाई पुराणका यस्तै रमाइला कहानीहरू सुन्न मन छ भने कृपया मलाई कमेन्ट गरिदिनुहोला। म त्यही कहानी वाचन गरेर सुनाउने छु।